पानस ग्रुप नेपालगञ्ज बाँकेले बैंक तथा व्यवसायीहरूसँग भेटघाट गरेको छ। शुक्रबार इभी गाडीहरूको विषयमा छलफल गर्नुका साथै भेटघाट गरेको हो। सो अवसरमा बोल्दै सिद्धार्थ बैंक कोहलपुर शाखाका बैंक म्यानेजर निर्मल बमले विगतका दिनहरूमा पनि पानस ग्रुपसँग धेरै कामहरू गरेको अनुभव सुनाएका थिए। कोभिडको समयमा व्यवसायीहरूलाई केही असर परे पनि बिस्तारै लयमा फर्कँदै आएको उनले बताएका थिए। आजको दिनसम्म सफलतापूर्वक बैंकसँग पानस ग्रुपले काम गरेको र ढुक्क भएर कारोबार गर्न समेत उनले आग्रह गरे। सो अवसरमा इभी गाडीहरूमा बैंकले फाइनान्स गरिरहेको र लगानी गर्दा धितो राखेर कारोबार गर्दा बैंक र व्यवसायीहरू पनि सुरक्षित हुने उनले बताएका थिए। इभी गाडीहरूमा पनि बैंकले अहिले फाइनान्स दिइरहेको जानकारी दिए। ऋण र व्यवसाय भए नभएको बैंक तथा वित्तीय संस्थाहरूलाई डाटा उपलब्ध गराएर गाडीमा फाइनान्स गर्न अझ सहज हुने उनको भनाइ थियो। त्यस्तै पानस ग्रुप नेपालगञ्जका सञ्चालक ज्ञानेन्द्र खनालले सिजी मोटर्सले केएजी इभी, नेटा इभी, किङलङ इभी गाडीहरू बिक्री गर्दै आइरहेको बताए। विगतका वर्षहरूमा पनि बैंकहरूसँगको सहकार्यले राम्रोसँग काम गरेको र आगामी दिनमा पनि त्यस्तै वातावरण सिर्जना गर्न उनले आग्रह गरे।
यो एउटा खालि तपाईँहरू हाम्रो एउटा परिचय कार्यक्रम जस्तै हो, किनभने पहिला पनि हामीले चाहिँ पानस ग्रुप अन्तर्गत हामीले गरेका थियौँ। पार्टी प्यालेसमा कति साथीहरू हुनुहुन्थ्यो, कति साथीहरू फेरि चेन्ज हुनुभयो, फेरि अहिले रिभाइज हामी गर्दैछौँ। यो चिनजान कार्यक्रमै हो। ब्याङ्क र व्यवसाय भनेको एउटा मेरुदण्ड हो, दुइटै पार्टनर हो हामीहरू। अहिलेको स्थितिमा एकदमै ब्याङ्क र व्यवसाय अलिकति टाढा भएको अवस्था पनि छ, नजिक जाँदा डर लाग्ने अवस्था पनि छ। त्यसले गर्दा अब चाहिँ हामीहरू नजिक हुनुपर्छ भन्ने पनि यो एउटा सन्देश पनि हो। र हामी एउटा व्यवसायी रूपले तपाईँहरूसँग जोडिराखेका छौँ। यसभन्दा पहिला पनि हामीहरू हर व्यवसायीहरू हामीले गरिराखेका थियौँ। यस पानस ग्रुपले अहिले आएर सिजी कम्पनीसँग जोइन भएको छ। सिजी कम्पनीको प्रोडक्ट्स कुन कुन भेरिएन्टको छ र हामीले के गर्न खोजिराखेका छौँ, यो कुराहरू पनि केही साथीहरूलाई चाहिँ जिज्ञासा लागेको कुरा सोध्न पनि सोध्नु होला र हामीहरूको सरबाट चाहिँ पिपिटीहरू देखाउनु हुनेछ।
उनले अहिलेसम्म 17वटा इभी गाडीहरू बिक्री भइसकेको समेत जानकारी दिए। इभी गाडीहरूको प्रयोगले वातावरण प्रदूषण नहुने र कम रकममा आरामदायी यात्रा गर्न सकिने उनको भनाइ थियो। त्यसमध्ये सिजी ग्रुप अझै धेरै राम्रो भएको उनले बताए। नेपालमा सबैभन्दा ठूलो नेटवर्क सिजी ग्रुपको भएकोले पनि रोजाइमा पर्न सफल भएको पानस ग्रुपका प्रेम सुवेदीले बताएका थिए। सिजी ग्रुपले अहिले 261वटा ब्रान्डहरू देशभर बिक्री गर्दै आइरहेको जानकारी दिए। साथै गाडी हेरेर ब्याट्रीहरूमा कम्तीमा पनि 5 वर्षसम्म वारेन्टी दिने गरेको समेत उनले बताएका थिए। विभिन्न सेवा र ग्राहकहरूको इच्छा र सोच अनुसार इभी गाडीहरू बजारमा ल्याइएको उनको भनाइरहेको थियो।
अप्सन हुन्छ नि त मान्छेहरूलाई धेरै किसिमका। सिजी मोटर्स नै किन भन्दाखेरि सिजी मोटर्सको नेपालमा सबभन्दा ठुलो इभी गाडीको नेटवर्क रहेको छ। त्यो कारणले गर्दा सिजी मोटर्स रोज्न सकिन्छ। त्यसपछि 200 भन्दा बेसी कम्पनीहरू रहेको छ। त्यसमा ब्रान्डहरूको कुरा गर्नुपर्दा 261वटा भन्दा बेसी ब्रान्डहरू सिजी मोटर्सले, सिजी कम्पनीले सरी बेचिरहेको छ। त्यसै गरी इभीमा चाहिँ सबभन्दा धेरै 11 सिटरमा नेपालमै सबैभन्दा धेरै सेलिङ गर्ने कम्पनी रहेको छ। त्यो कारणले गर्दाखेरि पनि सिजी मोटर्सको ब्रान्डलाई हजुरहरूले ट्रस्ट गर्न सकिन्छ, ट्रस्ट गरेर लगानी गर्न सकिन्छ।